नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले यो सन्दर्भमा दुईटा कारण दिनुभएको छ। पहिलो तर्क, जिल्ला सुरक्षा समितिको बैठकमा उठेको एजेन्डा अनुसार रेकर्ड अपडेट गर्नका लागि विवरण मागिएको हो। दोस्रो तर्क छ कि विपद प्रतिकार्यको पूर्व तयारी स्वरूप यो काम भएको हो। मनसुन नजिकिँदैछ, जोखिमयुक्त क्षेत्रको पहिचान र तथ्याङ्क अपडेटका लागि लगत सङ्कलन गरिएको छ। जिल्लाहरूमा अति जोखिम, मध्य जोखिम र जोखिम नभएको क्षेत्र छुट्याउनु पर्ने हुन्छ। मनसुन नजिकिँदैछ, तथ्याङ्क अपडेट गरेर राखिन्छ, यो उहाँको भनाइ। सुन्दा यो तर्कमा दम छ, तर पत्रहरूमा मनसुन वा विपद यस्ता शब्दहरू छैनन्। पत्रहरूमा छन् त सुकुम्बासी बस्ती हटाउने कार्यको प्रसङ्ग छ। अब प्रहरीको पक्षको कुरा हेरौँ। नेपाल प्रहरीका प्रवक्ता डिआइजी अभिनारायण काफ्लेको भनाइ आएको छ। उहाँले भन्नुभएको छ कि सुरक्षा व्यवस्थापन र वास्तविक सुकुम्बासीको व्यवस्थापनका लागि एकिन विवरण आवश्यक परेको छ। केन्द्रबाट सुकुम्बासीको विवरण सङ्कलन गर्नु भनेर परिपत्र त भएको छैन, तर आफ्नो एरियामा कस्ता कस्ता मान्छे बस्छन् भनेर सुरक्षाका दृष्टिकोणले लगत तयार गर्ने लक्ष्यका साथ डेटा कलेक्सन गरेको हुन सक्छ। यो उहाँको अभिनारायण काफ्लेको भनाइ हो। उहाँ प्रहरीका प्रवक्ता हुनुहुन्छ। केन्द्रबाट परिपत्र भएको छैन, यो उहाँको स्वीकारोक्ति निकै महत्त्वपूर्ण छ। अर्थात् यो स्थानीय स्तरमा सुरु भएको अभियान हो र यसको कुनै केन्द्रीय निर्देशन छैन। उहाँको कुरा सुन्दा त्यस्तो देखिन्छ। अब यसको विरोध र आलोचना भएका छन्। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भनेको कुरा यहाँ सबैभन्दा महत्त्वपूर्ण आवाजको रूपमा देखिन्छ, किनभने त्यो त्यही निकाय हो जुन निकायले वास्तवमा सुकुम्बासीको लगत सङ्कलन गर्ने अधिकार पाएको छ। भूमि समस्या समाधान आयोग र त्यसका अध्यक्ष हरिप्रसाद रिजाल हुनुहुन्छ। सेना प्रहरीले पालिकाहरूसँग सिधै विवरण माग्नु गलत हो, उहाँको भनाइ छ। सेना प्रहरीलाई विवरण चाहिएको हो भने रक्षा वा गृह मन्त्रालय मार्फत भूमि सुधार मन्त्रालयसँग माग्नुपर्छ। मन्त्रालयले हामीसँग माग्ने हो अनि हामीले उपलब्ध गराउने हो, यो उहाँको भनाइ छ। रिजालले यसलाई स्पष्ट शब्दमा अधिकार क्षेत्रको दुरुपयोग भनेर भन्नुभएको छ। कानुन विज्ञ सेनाको कुनै सान्दर्भिकता छैन भन्दैछन्। जस्तै वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईको भनाइ आएको छ। उहाँले झन् कडा भाषामा भन्नुभएको छ। उहाँको भनाइ के छ भने यो सुरक्षा दृष्टिकोणबाट डिल गर्ने विषय होइन, सेनाको संलग्नता कुनै सान्दर्भिकता नै छैन यसमा, सबै आफ्नो स्थानमा बस्नुपर्छ। उहाँले थप के भन्नुभएको छ भने कानुनले तोके अनुसार स्थानीय सरकारले गर्न सक्ने काममा सुरक्षा अङ्गहरूले अनावश्यक हात हाले भने हाम्रा संस्थाहरूको वैधता र विश्वसनीयतामाथि प्रश्न उठ्छ।